ब्रह्म की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, हिन्दू सनातन धर्म की, गौ माता की, नेपाल आमा की। आज गुरु पूर्णिमाको विशेष महोत्सव, यो महोत्सवलाई हामीले सन्दर्भ बनाएर गुरु महाराजहरूको सम्मान गर्दै गर्दै साथसाथमा हाम्रो देशमा शाकाहार भन्दै भन्दै अनेक प्रकारका दुर्गुणहरूलाई त्याग्दै त्याग्दै व्यसन मुक्त हुँदै हुँदै निर्व्यसन बन्दै बन्दै हामी सबै सच्चा इमान्दार कर्मठ नेपाली भएर नेपालप्रति सद्भाव राख्दै राख्दै अनि नेपालका विभिन्न तीर्थ आदिहरूको सम्मान गर्दै गर्दै हामी सबैका आराध्य देव पशुपतिनाथ भगवानलाई सम्झँदै सम्झँदै पशुपतिनाथका पनि परम पशुपति परम भगवान श्री परमात्मा श्रीकृष्णको भक्ति गर्दै गर्दै हामी सम्पूर्ण विश्वमा मात्र अहिंसामै परमो धर्म, अहिंसामै परमो तपः, अहिंसा नै परम धर्म हो, अहिंसा नै परम तप हो भन्ने प्रकारको वेदको महावाक्यलाई हृदय साथ गर्दै गर्दै हामी सबैलाई अनुरोध गर्दै गर्दै यो नगर परिक्रमा गर्न गइरहेका छौँ। हामी दुर्व्यसनलाई त्यागौँ, हामी सद्गुणी बनौँ। पिउना तमाखु छोड दो, मांस मछली सब, शराब कैफे जितना परदारा चोरी न कब। तमाखु जन्य पदार्थलाई पनि नल्याउँ, मद्यपान जन्य पदार्थलाई पनि नल्याउँ, शाकाहार मांसाहार जन्य पदार्थलाई पनि नल्याउँ। हामी सबैको बाँच्ने अधिकार छ। जसरी मनुष्यहरू यहाँ बाँच्न पाइरहेका छन् त्यस्तै गरेर यस विश्वमा भएका अनेक अनेक जीवजन्तुहरू पनि बाँच्न पाउन्, आफ्नो आफ्नो अधिकार सबैले रक्षा गर्न सकुन्, हामीले सबैको अधिकारलाई प्रदान गर्न सकौँ। हामी चेतनशील प्राणी भएको नाताले हामीभन्दा तलका पशुपक्षीहरूलाई पनि हामीले दयाको भावले हेरौँ भन्ने प्रकारको भाव राख्दै राख्दै कहिले पनि हत्या हिंसा नगरौँ भन्ने प्रकारको जनमानसमा सन्देश दिँदै दिँदै हामी नगर परिक्रमा गर्न गइरहेका छौँ। सबैसँग अनुरोध छ, हामी सबै शाकाहारी बनाऔँ, हामी सबै मद्यपान रहित बनाऔँ, हामी सबै धुम्रपान रहित बनाऔँ। हाम्रो विश्वको वातावरणलाई परम पवित्र बनाऔँ, निर्मलीकरण गरौँ, शुद्धिकरण गरौँ, विश्वको वातावरणलाई जोगाउँ भन्ने प्रकारको नाराका साथ साथमा हामी हिँडिरहेका छौँ। बोलो कृष्ण कन्हैया लाल की। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति न बृहस्पति ददातु। विश्वानि देव सवितुर्दुरितानि पराशुभ भद्रं तन्नाशुभः, भद्रं कर्णेभिः शृणुयामः, भद्रं पश्याभिर्वाक्ष देवाः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनुभिर्व्यशेमहि देवहितं यदायुः। आनो भद्रः करतवयन्त विशत अतर्दासो अपरितायुद्गिरः देवान यथा सतिरिवृते असन्ना प्रारिभो रक्षितारो दिवे दिवे। द्यौ शान्तिः, अन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिः, रापो शान्तिः, रसदयः शान्तिः, वनस्पतयः शान्तिः, विश्वे देवाः शान्तिः, सर्वे देवाः शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, शान्तिः शान्तिः शान्तिः। सबैमा शान्तिको कामनाका साथसाथमा हामीहरू अगाडि बढिरहेका छौँ। हाम्रो मनोभावना, हाम्रो सदिच्छा विश्वमा शान्ति कायम होस्, हामी सबै अमन चैनका साथमा रहन सकौँ र सबै पशु प्राणीलाई अमन चैनका साथमा राख्न सकौँ। यिनै शुभभावनाका साथसाथमा आजको हाम्रो कार्यक्रम अगाडि बढ्दैछ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, गुरु पूर्णिमा महोत्सव की, सबै सबै मानव मात्र की, प्राणी मात्र की।
एउटा कुनै कृष्णजीको भजन यसो गाइदिनु न।
राधे श्यामा राधे श्यामा राधे श्यामा कहिए, श्यामा राधे श्यामा श्यामा
तिमी पनि त्यहीमा आऊ न, हिँड्दै आऊ न, हिँड्दै आऊ, भिडियो आउँछ, भिडियो जस्तो भिडियो पनि पाउँछौ तिमीले, त्यहीँबाट आऊ न सँगै हिँड्दै। यति बेला गुरु पूर्णिमाको अवसरमा 2082 सहकारी तथा अभियान मिति 2082 असार 26 गते बिहिबार समय बिहान यो बर्दिया जिल्लाको ठाकुरबारी नगरपालिका अर्थात् लुम्बिनी प्रदेशको बर्दिया जिल्लाको ठाकुरबारी नगरपालिका वार्ड नम्बर 1 मा रहेको श्री कृष्ण प्रणामी मन्दिर युवा परिषद नेपाल जिल्ला कार्य समिति बर्दिया लुम्बिनी प्रदेश नेपाल
राधे कृष्ण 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 कही, राधे कृष्ण राधे कृष्ण
यो सहकारी अभियान चलिरहेको छ। एउटा शान्तिको लागि
राधे श्याम राधे श्याम श्याम
र सहकारी बनौँ, सुरर सुर्तीजन्य पदार्थ, मदिराजन्य पदार्थ सेवन छोडौँ भन्ने उद्देश्य लिएर उहाँहरूले चाहिँ यसरी यो अभियान सुरु गर्नुभएको छ।
राधे श्याम
यो अभियान सुरु गर्ने सम्पूर्णमा प्रति नमन व्यक्त गर्न चाहन्छु।
यही विध रही, यही विध रखे श्याम, यही विध रही। हामी सबैले हाम्रो विनम्र अनुरोध सामाजिक सञ्जालको माध्यमबाट सम्पूर्ण समाजलाई सादर अनुरोध गर्न चाहन्छौँ। यस जगतमा परमात्माले अनुकम्पा गरेर हामीलाई वेद पठाउनु भयो सन्देशको रूपमा, जुन वेदलाई हामीले बुझ्न सकेनौँ, फेरि परमात्माले अनुकम्पा गरेर वेदको भाष्य गर्नका निमित्तमा आफू स्वयं अंश रूपमा वेदव्यासजीको रूपमा आउनुभयो। वेदव्यासजीले वेदको भाष्य गर्नुभयो, पुराणहरूमा ल्याउनुभयो, उपनिषदहरूमा ल्याउनुभयो र 17 पुराण बन्न गए, 108 उपनिषद बन्न गए। तर पनि मानव समाजले त्यहाँको सन्देशलाई राम्रो प्रकारले बुझ्न नसकेको हुँदा फेरि पनि परमात्माबाट कृपा हुन गयो। फेरि गुरु नारदजीको रूपमा श्री भगवान आएर सारा पुराणहरूको, सारा उपनिषदहरूको रहस्यको रूपमा श्रीमद् भागवत ल्याउनु भयो।
यता यता आउनु।
भागवतको माध्यमद्वारा हामीलाई ज्ञान, भक्ति, वैराग्य, प्रदान गर्दै गर्दै परमात्माको प्रेममा हामी सबै समर्पित हुनुपर्छ। परमात्मासँग हामीले प्रेम गर्नुपर्छ। परमात्मासँग प्रेम भयो भने परमात्माद्वारा उत्पन्न भएका सम्पूर्ण अंश, कला, आवेश अनेक प्रकारका मनुष्यहरू, अनेक प्रकारका पशुपक्षीहरूप्रति पनि प्रेम हुँदै हुन जान्छ। त्यो प्रेमले भवसागर पार गर्छ भन्ने प्रकारको ज्ञान हामी श्रीमद् भागवतबाट पायौँ। त्यसैले भनिन्छ, जन्माद्यस्य यतो अन्वयादितरतश्चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदायाधिकवय मुह्यन्ति यत् सूरय तेजो वारिमृदां यथा विनिमयो यत्र सर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सारा यो जगतका निर्माणकर्ता श्री परमात्मा हुनुहुन्छ। परमात्मा आदि अन्त्य रहित हुनुहुन्छ। परमात्माले भित्रको, बाहिरको, तलको, माथिको यत्र तत्र सर्वत्र जान्नुहुन्छ। परमात्माद्वारा विरचित भएको यो लोकालोकमा ठुला ठुला मुनिजनहरू आदिकवि ब्रह्माजी पनि मोहित हुनुभयो। त्यस्तो मायाजन्य संसार प्रभुले रचना गर्नुभयो। जुन मायाजन्य संसारमा दिव्य परमधामका आत्माहरू आए र यहाँ आएर उनीहरूले परमात्मासँग प्रेम गर्न सिकाए। प्रेमकै माध्यमबाट अन्तमा परमधाम गइन्छ भन्ने प्रकारको तत्त्वबोध भयो। त्यसैले वेदव्यासजी भन्नुहुन्छ, हामी सबै सबैले भवसागरबाट पार पाउनका लागि सत्यम परम धीमहि, परम सत्य स्वरूप श्री परमात्माको ध्यान गर्नुपर्छ भनेर हामीलाई परमात्माको ध्यान गर्नका निमित्तमा श्री वेदव्यासजीले सम्बोधन गर्नुभयो। त्यसैले आज यो गुरु पूर्णिमा महोत्सवमा वेदव्यासजीलाई स्मरण गर्दै गर्दै, त्यस्तै गरेर तमाम ऋषिमुनिहरूलाई स्मरण गर्दै गर्दै, अनेक प्रकारका आचार्यहरूलाई स्मरण गर्दै गर्दै अन्तमा निदानचार्यको रूपमा आउनुभएका श्री देवचन्द्रजी महाराजजीको स्मरण गर्दै गर्दै, देवचन्द्रजी महाराजका परम प्रिय शिष्य श्री प्राणनाथजीको स्मरण गर्दै गर्दै हामी सम्पूर्ण गुरुजनहरूको सम्मानका रूपमा, स्मरणका रूपमा हामी यो कार्यक्रम आज मनाउन गइरहेका छौँ। हामीले प्रातःकालीन समयमा श्री कृष्ण प्रणामी मन्दिरमा कीर्तन गऱ्यौँ, साथसाथमा हामीले सत्सङ्ग गऱ्यौँ, पाठ पनि गऱ्यौँ अनि गोष्ठी पनि राख्यौँ। तत्पश्चात गुरु आरती पनि गऱ्यौँ र गुरु आरती पश्चात हामी सबै सबैलाई अनुरोध गर्दै गर्दै विश्व वातावरणलाई शुद्धिकरण गरौँ, विश्वमा अमन चयन राखौँ, अहिंसालाई नै हामी सर्वोपरि रूपमा अगाडि सारौँ। अहिंसा परमो धर्म, अहिंसा परमो तपः भन्ने वेदको महावाक्यलाई हृदय साथ गरौँ। हामी सबै शाकाहारी बनौँ, दुर्व्यसनलाई त्यागौँ, सद्गुणलाई अपनाऔँ भन्ने प्रकारको भाव राख्दै राख्दै यो कार्यक्रम गरिएको छ। सबै सबैलाई पनि भट्टराईको साथसाथमा सादर अनुरोध गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ। यस अवसरमा हाम्रो यो जमातमा श्रीकृष्ण प्रणामी सेवा समितिका पूर्व उपाध्यक्ष श्री नरेन्द्र मणिजीको शुभागमन भएको छ। त्यस्तै सेवा समितिका वर्तमान सदस्य श्री लीलाराम भारतीजी, वर्तमान सदस्य श्री मोहन वियोगीजी, त्यस्तै गरेर जिल्लाका प्रदेशका संयोजक तमाम साथीहरू, त्यस्तै गरी जिल्लाका अध्यक्षज्यू लगायत सम्पूर्ण प्रणामी महानुभावहरू, चन्द्रसाथहरू, पदाधिकारीहरू, त्यस्तै गरेर इकाइका सम्पूर्ण पदाधिकारीजीहरू, साथसाथमा यहाँका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको समपस्थितिमा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। हाम्रो विनम्र अनुरोध छ, सामाजिक सञ्जालका माध्यमबाट सबै सबैलाई शाकाहार बनाऊ भन्ने प्रकारको विनम्र अनुरोध। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ।
प्यारे की, हिन्दू सनातन धर्म की, नेपाल आमा की, गौ माता की, प्राणी मात्र की। हामी सबैको भाव हो। हाम्रा आराध्य गुरुदेव सद्गुरुदेव महामती प्राणनाथजीले हामीलाई सन्देश दिनुभयो, पिउना तमाखु छोड दो, मांस मछली सब, शराब कैफे जितना परदारा चोरी न कब। मानव भएपछि कहिल्यै पनि कुनै पनि प्रकारको चोरी गर्न हुँदैन। मानव भएपछि कहिल्यै पनि कुनै पनि प्रकारको नारी हिंसा गर्न हुँदैन। नारीहरूलाई सम्मान गर्नुपर्छ। जुन देशमा नारीको पूजा हुँदैन, जुन देशमा नारीको मर्यादा हुँदैन, त्यो देश अधपतन भएर जान्छ। त्यसो भएर नारीहरूको पूजा सम्मान गर्नुपर्छ। नारीहरूप्रति विशेष भाव राखेर अनि मातृवत हेर्नुपर्छ, अनि भगिनीवत हेर्नुपर्छ, छोरी जस्तै हेर्नुपर्छ। सबै सबै नारीहरूको यस प्रकार सम्मान गर्नुपर्छ। साथसाथमा मांसाहार मनुष्यले कहिल्यै गर्न हुँदैन। मांसाहार गर्ने कसले हो भन्दा बाघले हो, स्यालले हो, अनेक प्रकारको अरू अरू हिंसक जनावरहरू छन् जो परमात्माले यहाँ जन्म दिनुभएको छ। उनीहरूले मांस नभइकन नबाँच्नेहरूका निमित्तमा मांसाहार बन्दछ, मांसाहार हुन सक्छ। तर हाम्रो लागि परमात्माले विभिन्न प्रकारका फलहरू दिनुभएको छ, विभिन्न प्रकारका अन्नादिहरू दिनुभएको छ, विभिन्न प्रकारका अरू अरू व्यवस्था गर्नुभएको छ। त्यसो भएर हामी अहिले मांस नलिए पनि बाँच्न सक्ने भएको हुनाले होला हामी प्राचीन कालमा आदम युगमा, जङ्गली युगमा हामी जङ्गलमा बस्दा अन्न भेटेन होला, फलफुल भेटेन होला, त्यति बेला हाम्रा कुनै पुर्खाले खाए होलान्। अहिले त परमात्माले सबै प्रकार व्यवस्था गर्नुभएको हुनाले अब मांसाहार गर्नु हुँदैन भनेर हामीलाई महामती प्राणनाथजीले मांसाहार पनि नगर्नु, साथसाथमा मद्यपान आदि प्रकारको दूषित वस्तुलाई पनि ग्रहण नगर्नु, जाँड, रक्सी, ड्रग्स आदि आदि प्रकारका मनुष्यलाई घात गर्ने कुराहरू कहिल्यै नलिनु हो। त्यस्तै गरेर धुम्रपान पनि नगर्नु, पिउने होस् अथवा सुँघ्ने होस् अथवा खाने होस्, धुम्रपान जन्ने कहिल्यै गर्नु हुँदैन। किनकि माछा मासुले कहिल्यै पनि तागतिलो भइँदैन, बलियो भइँदैन। यदि मासु नै खाएर बलियो हुने र ठुलो हुने भएको भए हात्तीले त कहिल्यै माछा मासु खाँदैन, कति ठुलो छ। त्यस्तै गरी जिराफ पनि कहिल्यै माछा मासु खाँदैन, कति अग्लो छ, कति बलशाली छ। त्यस्तै गरी गैँडाले पनि कहिल्यै माछा मासु खाँदैन, कति बलवान छ। त्यसो भएर माछा मासु खाएर नै बल आउँछ भन्ने कुरा मिथ्या हो भनेर महामतीले हामीलाई सन्देश दिनुभएको छ। हामी सम्पूर्ण यहाँ भेला भएकाहरू सम्पूर्ण शाकाहारी छौँ र हाम्रो अनुरोध छ नगरवासी सबै सबै पनि शाकाहारी बन्न सकौँ, निरामिष बन्न सकौँ, धुम्रपान रहित बन्न सकौँ, मद्यपान रहित बन्न सकौँ। हाम्रो विश्व वातावरणलाई यसो गर्यो भने शुद्धिकरण हुन्छ, विश्व वातावरणलाई अनि सेवा पुग्छ भन्ने प्रकारको ध्येय लिएर महामतीले हामीलाई सन्देश दिनुभयो। बोलो प्राणनाथ प्यारे की।
ल।
पुग्ने बित्तिकै फर्किराखेको छु। हजुर कहाँ? ए ल ल ल ल ल 2 मिनट ल म आइरहेको छु।
सबैलाई हामी मङ्गल कामना गर्दै गर्दै बजार परिक्रमा गरेर यहाँ आइपुगेका छौँ। हाम्रो यस नगर परिक्रमामा हाम्रा केन्द्रका सेवा समितिका सदस्यजनहरू उपस्थित हुनुहुन्छ। त्यस्तै गरेर प्रदेशका संयोजक लगायत अरू सदस्यज्यूहरूको उपस्थिति छ। त्यस्तै गरेर जिल्लाका सेवा समितिका अध्यक्षज्यू लगायत अरू सबै सेवा पदाधिकारीहरूको उपस्थिति छ। त्यस्तै गरेर भगिनी संस्था बाइजुराजको केन्द्रीय उपाध्यक्ष लीला चौधरीजी लगायत जिल्लाका तमाम दिदीबहिनी माताजनहरू, अध्यक्षज्यू लगायत सबै पदाधिकारीहरूको उपस्थिति छ। त्यस्तै गरेर इकाइ सेवा समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीको उपस्थिति छ। त्यस्तै गरेर पूर्व लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थिति छ। सबैको उपस्थितिमा हामीले सबैको उपस्थितिमा साथसाथै हिन्दू महासङ्घका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको छ। यस अवसरमा हामीले बजार परिक्रमा गर्दै गर्दै महामतीले दिनुभएको सन्देशलाई त्रिलोक उत्तम भारतवर्ष ताने उत्तम हिन्दू धर्म तिनै लोकमा सर्वोपरि रूपमा रहेको यो भारत भूमि हो, भारतवर्ष हो, जहाँ नेपाल पर्दछ शिरमा, सबैको शिर नेपाल हो। नेपालमा रहनुहुने, भारतमा रहनुहुने, एसिया महादेशमा रहनुहुने सम्पूर्ण महानुभावहरू भाग्यशाली हुनुहुन्छ र सनातन धर्मलाई मान्नुभएको छ, हिन्दू धर्मलाई मान्नुभएको छ। हिनान दोषान त्यजयन्ते इति हिन्दू हो। हिन्दूको परिभाषा के हो भनेर कसैले सोध्यो भने हिनजन्य वस्तुहरू, दोषजन्य वस्तुहरू, हिनजन्य वस्तुहरू, मांसाहार आदिहरू, दोषजन्य वस्तुहरू, मद्यपान धुम्रपान आदिहरू जसले छोडेर सच्चा इमान्दार भएर आफ्नो सनातन धर्मलाई, आफ्ना परमात्मालाई मानेको छ, त्यो व्यक्ति हिन्दू हो। यस्तो प्रकार हिन्दूको परिभाषा गर्दै गर्दै अनि पिउना तमाकु छोड दो, मांस मछली सब, तमाकु जन्ने वस्तुलाई छोड, माछा मासुलाई छोड, परदारा चोरी न कब, कहिले पनि परनारीलाई अनि अपहेलन नगर, सम्मान गर, चोरी भन्ने कुनै पनि प्रकारको नगर, अनि मांस मदिरा आदि केही पनि नगर, एकदम पवित्र भएर परमात्माको सधैँ सधैँ हृदय साथ गर्दै गर्दै परमात्मा भक्ति गर्दै गर्दै अगाडि बढ्यो भने मानव जनसमुदाय विश्वमा अमन चयन हुनेछ, अनि वातावरण कुशल रहनेछ, वातावरण शुद्धिकरण हुनेछ। विश्वमा प्रदूषित भएर वातावरण बिग्रिरहेको छ। प्रदूषण भावनालाई हामी त्यागौँ। हामीले प्रदूषण गरिरहेका छौँ, हामीले बर्बादी रहेछौँ। हामी बर्बादीबाट अब हामी सफलतातर्फ जाउँ, हामी सन्मार्गतर्फ जाउँ, अँध्यारोलाई छोडेर उज्यालोतर्फ जाउँ, अज्ञानलाई छोडेर ज्ञानतर्फ जाउँ भन्ने प्रकारका तमाम यस्ता प्रकारका दिव्य सन्देश दिँदै महामतीले हामीलाई दिनुभएको सन्देशलाई अनि सामान्य रूपमा समाजको अगाडि अनुरोधको रूपमा हामी प्रस्तुत गऱ्यौँ र हाम्रो कार्यक्रम यही नै यो कार्यक्रम विश्राम हुन गयो। बोलो कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, नेपाल आमा की, सनातन धर्म की, गौ माता की। सबैलाई प्रणाम।
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, आज की गुरु पूर्णिमा की।
सम्पूर्ण उपस्थित भक्तजनहरूमा मेरो कोटी कोटी नमन प्रणाम। आज श्री कृष्ण प्रणामी युवा परिषद नेपाल लुम्बिनी प्रदेश जिल्ला कार्य समिति बर्दियाको आयोजनामा जुन एउटा कार्यक्रम आयोजना गरियो, एउटा गुरु पूर्णिमा उत्सव 2082 साथै शाकाहारी अभियान कार्यक्रम आज हामीले अहिले भर्खरै यो बजार परिक्रमा गऱ्यौँ र यो कार्यक्रम आयोजना गर्दै गर्दा युवा परिषदले धर्म प्रचारक, धर्म अनुरागी परम पूज्य गुरुज्यूहरूलाई एउटा सम्मान गर्ने कार्यक्रम राखेको थियो। साथै बर्दिया जिल्ला भरिका विद्यालयहरूबाट एसईई परीक्षामा उत्कृष्ट नतिजा प्रदान गर्ने, प्राप्त गर्ने विद्यार्थीहरूलाई एउटा सम्मान, एउटा प्रेरणात्मक सम्मान कार्यक्रम पनि युवा परिषदले राखेको थियो र त्यसैका साथसाथमा शाकाहारी अभियानलाई पनि हामीले यसैमा जोडेका थियौँ। एउटा हाम्रो हेमन्तजी, हाम्रो बर्दिया जिल्ला युवा परिषदको अध्यक्ष, उहाँ आउनुभयो, यो कार्यक्रममा सहभागी हुनुभयो, तर यो शाकाहारी अभियानमा चाहिँ सहभागी हुन सक्नु भएन। उहाँको अफिसियली कार्यक्रमले गर्दा उहाँले यो जिम्मेवारी मलाई दिएर जानुभएको थियो र हामी सम्पूर्ण एउटा इकाइदेखि केन्द्रसम्मका विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू हामी सम्पूर्ण उपस्थित भएर यो शाकाहारी अभियानमा बजार परिक्रमा गऱ्यौँ। गुरुजीहरूको समीपमा रहेर हामी सम्पूर्णले अहिले बजार परिक्रमा गरिसकेर हामी कृष्ण प्रणामी मन्दिर, मूल मन्दिर ठाकुर बाबामा हामी प्रवेश गर्न गइरहेका छौँ। कृष्ण कन्हैया लाल की जय।
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, समस्त भक्तजन सुन्दर साथ की। सबैलाई धेरै धेरै स्वागतका साथ साथमा प्रणाम।